नौ नौ महिना कोखमा राखी तिमीले बित्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनु आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। हो गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। कोठा लाला भेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाजा छैन भन्दैमा। Thank you. सबैले मेरो भिडियो हेरिदिनु होला अनि सबैजनाले like, share, comment, subscribe, ring the bell सबै गरिदिनु होला। सा रे गा मा प ध नि सा। Love you all.
Nepali मन, नेपालीपन र नेपाली जनको आवाज मन त मेरो नेपालीमा तपाईँलाई स्वागत छ। तपाईँहरूको साथमा रहेको छु म दिलीप कुमार ज्योति। मन त मेरो नेपाली टिम आज एकजना नवप्रतिभा भएको ठाउँमा आएको छ। 7 वर्षको उमेरमा एकदमै लोकप्रिय कलाकारहरूको एकदमै मिठो मिठो गीत गाउने क्षमता, खुबी, त्यो किसिमको एउटा विशेष प्रकारको गुण छ यी सानी नानीमा। थोरै मान्छेमा मात्रै देखिने एक प्रकारको विशेष प्रकारको गुण हो यो। विशेष त कला जहिले पनि बाई बर्थ नै जन्मसिद्ध अधिकार भएर आउँछ भनेर एउटा मान्यता पनि हाम्रा पूर्वजहरूले गरेका छन्। त्यसै आउने चिज पनि होइन यो। विविध प्रारब्धमा विभिन्न प्रकारका संस्कारहरूले गर्दाखेरि जन्मजातै यस प्रकारको कला आउँछ भन्ने एउटा मान्यता पनि हाम्रो समाजमै छ। खैर, यस्ता प्रकारका कुराकानी जे भए पनि पछिल्लो पुस्तामा धेरै साना साना भाइ बहिनी कलाकारहरू हामीले वरिपरि देख्ने गरेका छौँ। त्यही मध्येको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ उहाँ, सिमोन कोनाजु हुनुहुन्छ। सीतापाइला नागार्जुन 5मा बस्नुहुन्छ। धेरै नै मिठो गाउनुहुन्छ। भर्खरै 6 पुगेर 7मा रनिङ हुनुहुन्छ उहाँ। उहाँलाई आज मन त मेरो नेपालीमा विशेष अतिथिको रूपमा लिएका छौँ हामीले। सिमोन, स्वागत छ मन त मेरो नेपालीमा।
Thank you.
के गर्दैछौ? स्कुल बिदा छ होइन अहिले?
हजुर।
कति दिन भयो बिदा भएको स्कुल?
2-3 महिना भयो।
अनि यो बिदामा चाहिँ के गरेर बसेका छौ भन त तिमी?
गीत प्र्याक्टिस गर्दै डान्स गर्दै बसेको छु।
डान्स गर्न मन लाग्छ कि एकदमै गीत गाउन मन लाग्छ?
गीत गाउन मन लाग्छ।
गीत गाउन मन लाग्छ। अनि गीत गाउँदा चाहिँ कसको गीत गाउन मन लाग्छ?
मेलिना राई, जिग्मी सुकी, अनि त्यसपछि
सबैजना गीत गाउने ठुलो ठुलो दिदीहरू चिनेको छ तिमीले?
छैन।
छैन? मेलिना राईलाई चाहिँ चिनेको छ?
चिन्नु भएको छ।
जिग्मेलाई चिनेको छ अनि? हो। अनि अघि भर्खर तिमीले मलाई यहाँ कुराकानी गर्दाखेरि चौबन्दीमा पनि सुनाएको थियो है। त्यो गीत कसले गाएको थाहा छ?
थाहा छैन।
थाहा छैन? कति क्लासमा पढ्छौ भने तिमी?
2 क्लासमा।
2 क्लासमा? 1 पास भएको हो? भर्खरै पास भएको हो?
हजुर।
1 पास भएर अनि 2 क्लासमा गएको हो? 2 क्लास त खोलेको छैन अहिले है?
हजुर।
अहिले के भइरहेछ थाहा छ तिमीलाई? किन स्कुल बन्द भएको थाहा छ?
लकडाउनले गर्दा।
अनि लकडाउन चाहिँ किन भएको थाहा छ?
थाहा छैन।
थाहा छैन है। भाइरस आएको छ अरे नि हो?
हो।
के भाइरस आएको छ भन त?
Corona virus.
Corona भाइरसले के के गर्दछ भन त? कोरोना भाइरस कसरी सर्छ थाहा छ?
थाहा छैन।
थाहा छैन? कोरोना भाइरस चाहिँ घरबाट निस्केर बाहिर खेल्न गयो भने, अरू अरूसित खेल्न गयो भने कोरोना भाइरस सर्छ है। त्यो भएर बाबा मामुले यहीँ घरमै राखेका हो तिमीलाई?
हजुर।
बाहिर जान्छौ कि जाँदैनौ खेल्न तिमी भन त?
जान्दिनँ।
जाँदिनौ? अनि कति क्लासमा पढ्छौ भनेर मैले अघि नै सोद्धाखेरि 2 क्लासमा भने तिमी 2 क्लासमा गइसक्यौ त स्कुल खुलेर?
छैन।
छैन नि। अनि 2 क्लास कसरी पुग्यौ ल भन त? 1 पास भएर है। बोल्न अप्ठ्यारो लागिरहेछ, गाह्रो लागिरहेछ त?
छैन।
छैन है। अनि तिमीलाई गीत गाउन चाहिँ, यसरी गीत गाउन चाहिँ कसले सिकाएको?
आफै गाउन सिकेको।
आफै आएको? सुरुमै आफै आएको हो?
प्र्याक्टिस गर्दा गर्दा आएको आफै।
अनि तिमीलाई प्र्याक्टिस चाहिँ कसले गराउँछ?
आफै गर्छु।
कसरी प्र्याक्टिस गर्छौ भन त? गीत सुनेर प्र्याक्टिस गर्छौ कि आफै त्यत्तिकै गाउँछौ कि कसरी प्र्याक्टिस गर्छौ?
गीत सुन्छु अनि गाउँछु।
अरूको गीत सुन्छौ अनि गाउँछौ?
हजुर।
अनि तिम्रो स्कुलमा चाहिँ सिकाउँछ कि सिकाउँदैनन्? पहिला 1 क्लासमा तिमी, अहिले त स्कुल बिदा छ होइन, 1 क्लासमा पढ्दाखेरि चाहिँ स्कुलमा सिकाउनु हुन्थ्यो कि हुँदैन थियो टिचरले?
गीत?
गीत गाउन
गीत गाउन 1 क्लासमा
सिकाउनु भएको थियो कि थिएन टिचरले? 1 क्लासमा, युकेजीमा, नर्सरीमा, केजीमा सिकाउनु भएको थियो कि थिएन?
सिकाउनु भएको थियो।
को टिचर?
त्यतिखेर चाहिँ म जान्थेँ होइन स्कुल। अनि त्यहाँ चाहिँ म्युजिक क्लास पनि हुन्थ्यो, डान्स क्लास पनि हुन्थ्यो, त्यहीँ सिकाउनुहुन्छ।
ए, तिम्रो त युट्युब च्यानल पनि रहेछ है? है, अनि युट्युब च्यानलमा तिम्रो म्युजिक भिडियोहरू बनाएर पनि हालेर छ होइन?
हजुर। हजुर।
त्यो चाहिँ कसले सिकाएको भन त तिमीलाई? यसरी गीत हाल्नुपर्छ युट्युब च्यानलमा, गीत गाउनुपर्छ यसरी भनेर चाहिँ कसले सिकाएको?
किप्पल दिदीले।
किप्पर दिदीले? किप्पर दिदीको नाम के हो?
किप्पल।
ए, किप्पर दिदीको नामै किप्पल हो?
हजुर।
ए, किप्पल दिदी कहाँ बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ।
ए, यहीँ बस्नुहुन्छ, यहीँ सिकाउनुहुन्छ हो?
हजुर।
ल ठिक छ, अब एउटा गीत, मिठो गीत गाएर सुनाउन है त सुरुमा हामीलाई है त।
हस्।
कुन चाहिँ गीत गाउँछौ ल भन त?
कालो कालो बादल।
कालो कालो बादल।
हजुर।
यो चाहिँ कसको गीत थाहा छ? कसले गाउन दिएको तिमीलाई यो गीत?
कुमार अङ्कलले।
कुमार अङ्कलले? कुमार लामा अङ्कलले हो? ल ठिक छ, कुमार अङ्कलले सिकाउनु भएको गीत गाएर सुनाउनु त हामीलाई ल।
कालो कालो बादल डर लाग्दो यो पल हटी जानेछ एक दिन। खुल्ला खुल्ला आकाश मन्द मन्द बतास फर्की आउनेछ एक दिन।
यति हो? आउँछ अरू पनि गाउ गाउ गाउ।
खुल्ला खुल्ला आकाश मन्द मन्द बतास फर्की आउनेछ एक दिन। गाह्रो छ बाटो दरिलो छ पाइला हामी पुग्नेछौँ एक दिन। गाह्रो छ दरिलो छ पाइला, हामी पुग्नेछौँ एक दिन।
सक्यो?
हजुर।
अब कालो कालो भन्नु पर्यो नि, फेरि भर परेन। ल ठिक छ, म क्ल्याप गरौँ कि नगरौँ? गरौँ है। ल म क्ल्याप गरेँ है। कस्तो गाएँ जस्तो लाग्यो? राम्रो गायो?
हजुर।
मिठो गाउँदो रहेछ है, कस्तो राम्रो आवाज रहेछ। यो ऊ यहाँ छ नि यो सँगै, यो चाहिँ के हो? यो
डल।
डल हो। डलसँग चाहिँ कति बेर खेल्छौ?
खेल्छु।
तिम्रो त अब सानो भाइ पनि रहेछ, सानो बहिनी पनि रहेछ। भाइ बहिनी राम्रो कि डल राम्रो?
भाइ बहिनी।
हो, भाइ बहिनी पछि अनि डल राम्रो हो।
हजुर।
अनि डलसँग चाहिँ कुन बेला खेल्छौ नि?
बिहान बिहानतिर खेल्छु।
बिहान उठ्ने बित्तिकै डलसँगै खेल्ने हो कि बेलुका डल नै लिएर सुत्ने?
बेलुका।
बेलुका डलसँगै राखेर सुत्छौ हो?
सुत्दिनँ।
डलसँग सुत्दिनँ हो। अनि तिमीलाई यो कुमार अङ्कलले सिकाएको गीत थियो नि अहिले, त्योभन्दा अगाडि चाहिँ तिमीलाई ऊ त्यहाँ स्वयम्भूमा हुँदाखेरि पनि तिमीलाई सिकाउनु हुन्थ्यो नि एकजना टिचरले, हो कि है?
हजुर।
त्यो टिचरको नाम थाहा छ?
थाहा छ।
छेवाङ तेन्जिङले सिकाउनु हुन्थ्यो हो कि?
हजुर।
तिमीले बिर्सेको अहिले हो?
छैन।
छैन? छैन नि। तिमीलाई सबभन्दा सुरुमा कसले सिकाएको थाहा छ?
थाहा छैन।
छेवाङ तेन्जिङ टिचरले नै सिकाएको हो। तिम्रो आवाज चाहिँ एकदम राम्रो छ भनेर तिमीलाई सिकाएको हो नि छेवाङ अङ्कलले। अहिले पो त अलि टाढा बस्छौ तिमी, त्यो भएर नसिकाएको हो नि। अब फेरि आउनुहुन्छ, अब फेरि भेट भएपछि सिमोन कस्तो राम्रो इन्टरभ्यू दिएछौ तिमीले युट्युबमा, म त तिम्रो गीत गाएको सुनेर फेरि सिकाउन आएँ भन्नुहुन्छ। पहिला पहिला तिमी चाहिँ अहिले यो साङकारी स्कुलमा छाउनीमा पढ्नुभन्दा अगाडि कहाँ पढ्थ्यौ थाहा छ?
स्वयम्भूमा।
स्वयम्भूमा पढ्थ्यौ। त्यो पहिलाको स्कुल थाहा छ तिमीलाई?
थाहा छ।
के हो भन त ल स्कुलको नाम?
त्रिपञ्जन स्कुल।
ट्रिपल जेम स्कुल हो। त्यो स्कुलमा चाहिँ कसले सिकाउँथ्यो तिमीलाई?
Manju ma'am, Kundan sir, Sushma ma'am अनि टिचर सरहरूले सिकाउनुहुन्थ्यो।
सबैले सिकाउनुहुन्थ्यो?
हजुर।
एकदम राम्रोसँग सिकाउँथ्यो हो?
हजुर।
स्कुलबाटै जाने हो?
हजुर।
अनि घरमा बाबा मामुले चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। तिमीले आफै सिकेको हो? घरमा चाहिँ?
हजुर।
घरमा चाहिँ मोबाइल पायो कि मोबाइलमा गेम खेल्ने गरेको छ कि छैन? अलिअलि।
कहिलेकाहीँ खेल्छु।
कहिलेकाहीँ है। टिकटक हेर्छौ कि हेर्दैनौ हो?
हेर्छु।
टिकटक पनि हेर्छौ?
हजुर।
टिकटकको डान्सहरू, टिकटकमा रमाइलो गरेर चाहिँ त्यस्तै टिकटक बनाउन मन लाग्छ कि लाग्दैन तिमीलाई?
लाग्छ।
तिम्रो टिकटक छ कि छैन?
छ।
छ। त्यो टिकटकमा हेर्छु नि अहिले है। अहिले है।
हस्।
तिमीले त मेलिना दिदीको गीत गाउँछौ रे, आस्था दिदीको गीत गाउँछौ रे, कति धेरै राम्रो राम्रो दिदीहरूको, ठुलो ठुलो कलाकार दिदीहरूको गीत गाउँछौ रे होइन? स्टेजमा पनि गाएको छ तिमीले दिदीहरूको गीत? ट्र्याकमा गाउँछौ रे होइन?
हजुर। हजुर।
न त अहिले त्यो मेलिना दिदीको एउटा कस्तो राम्रो गीत गाएर तिमीले युट्युबमा हालेको छ नि, तिम्रो युट्युबमा होइन है?
हजुर।
त्यो गीत गाउन सक्छौ अहिले?
सक्छु।
कुन गीत हो त्यो थाहा छ? गीतको बोल के थाहा छ भन त?
तिमीले खाएको कसम।
तिमीले खाएको कसम हो?
हजुर।
राम्रोसँग गाउँछौ?
हजुर।
म ट्र्याक बजाउँ?
हुन्छ।
ल म ट्र्याक बजाउँछु है त।
हस्।
अनि यो ट्र्याकमा गाऊ है त।
हस्।
ल ट्र्याक बज्यो है त।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। केही क्षणको खुसी भने आयो जीवनमा, हो केही क्षणको खुसी भने आयो जीवनमा, किन शङ्का सजाएथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोइ हेर्ने बनायो, तिमीले खाएको भाग्य पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए।
बिर्स्यो हो? सिमोनले ट्र्याकमा गीत गाउँदा गाउँदै बिर्स्या हो? हो, गीत गाउँदा गाउँदै सुनेर कण्ठ गर्ने गरेछ हो गीत?
हजुर। हजुर।
कि मामुले पापाले गीत लेख्दै हुन्छ कि कपीमा?
पापाले लेखिदिनुहुन्छ।
पापाले लेखिदिनुहुन्छ कपीमा? अनि तिमीलाई पढ्न आउँछ?
हजुर।
लेखेको चाहिँ आउँछ? रिडिङ गर्न आउँछ?
थोरै थोरै आउँछ।
थोरै थोरै आउँछ। मोबाइलमा चाहिँ मोबाइलको ट्र्याक हेर्दाखेरि मोबाइलमै आएको गीत लेखेको हेर्ने हो?
त्यो पनि थोरै थोरै मात्रै पढ्न आउँछ।
त्यो पनि थोरै थोरै पढ्न आउँछ है। अब 1बाट 2मा गएको, 2 क्लासमा त गइसकेको छैन, घरमै बसेर 2 क्लासको अनलाइनमा पढिरहेछ है अहिले है।
हजुर।
इङ्ग्लिस चाहिँ रिडिङ गर्न आउँछ मजाले?
आउँछ।
आउँछ। इङ्ग्लिस सजिलो कि म्याथ सजिलो कि नेपाली सजिलो?
नेपाली र इङ्ग्लिस।
नेपाली र इङ्ग्लिस सजिलो। अनि तिमीले गीत चाहिँ बुझेर गाउँछौ एकदमै?
हजुर।
अघि न तिमीले बाटो फेर्यो अरे भन्ने गीत गाएको चाहिँ बुझ्या छ तिमीले के भनेको थियो भनेर?
छैन।
छैन, छैन है।
अरू गीत चाहिँ बुझ्छु।
सानो सानो भाइ बहिनीहरूले गाउने बालगीत चाहिँ बुझ्छौ है?
हजुर।
है। अघि न कुमार अङ्कलले गाउन लगाएको गीत चाहिँ बुझ्छौ? बुझ्दैनौ है। अर्को तिम्रो सुनौलो बिहानी भन्ने गीत छ है, म माया गर्छु भन्ने गीत छ मेरो देशलाई है, त्यो गीत चाहिँ बुझ्छौ है तिमीले है? तिमी सिरियस भएर बसेको जस्तो लाग्यो, हाँस्दा पनि हाँस्दैनौ, खोइ किन भन त? मुसुक हाँस न, दाँत किराले खाएको हो कि जस्तो लाग्यो मलाई, चक्लेट धेरै खान्छ जस्तो हो, हो कि होइन भन त? ल भन न, नआँटिकन भन त। ल अहिले त सबै दाँत देखाएर हाँस्यो ल सिमोन। डिम्पल पनि रहेछ गालामा हो?
हजुर।
डिम्पल भएको राम्रो लाग्छ?
लाग्छ।
ठुलो भएपछि चाहिँ के भन्ने विचार छ सिमोनको?
डाक्टर अनि फेमस सिङ्गर।
ए डाक्टर पनि बन्ने अनि फेमस सिङ्गर पनि बन्ने?
हजुर।
आमै, दुइटै बन्न सकिन्छ त?
हजुर।
सक्छु जस्तो लाग्छ?
हजुर।
डाक्टर बनेर चाहिँ के हुन्छ भन त?
अरूहरूलाई चेक गर्ने।
अरूहरूलाई चेक गर्ने डाक्टर बनेर चाहिँ?
हजुर।
अनि के को डाक्टर बन्ने? अरूहरूलाई के के भए हुन्छ थाहा छ तिमीलाई?
अहिले थाहा छैन।
अहिले थाहा छैन है। अनि फेमस सिङ्गर भएपछि चाहिँ के हुन्छ भन त?
फेमस सिङ्गर भयो भने पपुलर हुन्छ।
पपुलर भयो भने नि? कस्तो गाह्रो गाह्रो कुरा सोधे है यो अङ्कलले है। पपुलर भयो भने सबैजनाले चिन्छ। अहिले अब सिमोनलाई सिमोनको स्कुलको टिचरहरूले, स्कुलको फ्रेन्ड्सहरूले मात्रै चिन्नु भएको छ होइन?
हजुर।
भोलि पर्सि चाहिँ सबैजना नेपाल देशको सबैजनाले चिन्नुहुन्छ है। त्योभन्दा नि ठुलो भयो भने अरू अरू देशको मान्छेहरूले पनि चिन्नुहुन्छ सिमोनलाई है। त्यस्तै मान्छे बन्नु मन छ हो? हो?
हजुर।
ल ठिक छ। अब तिमीले स्कुलमा सिकेको गीतहरू चाहिँ गाउन सक्छौ कि अर्को गीत गाउँछौ? अर्को कुन चाहिँ गीत गाउँछौ ल भन त, अर्को एउटा गीत सुनाउ नि त। बिर्स्यौ? म सम्झाइदेऊ।
कालो कालो बादल।
कालो कालो बादल गाउँछौ? कालो कालो त तिमीले अघि गाइसकेको होइन, तिमीले बिर्स्यौ है।
हजुर।
तिमीले अर्को गीत कुन चाहिँ गाउँछौ ल भन त?
म माया गर्छु।
म माया गर्छु। यो गीत चाहिँ कसले सिकाएको तिमीलाई?
उज्जवल अङ्कलले।
उज्जवल अङ्कलले। उज्जवल अङ्कल चाहिँ कहाँ बस्नुहुन्छ थाहा छ? थाहा छैन है। उहाँ सहरमा है, रेकर्डिङ गर्ने ठाउँमा बस्नुहुन्छ है।
थाहा छैन।
है उज्जवल अङ्कलले एकचोटि मात्रै सिकाएको हो? हो?
हजुर।
तिमीलाई हार्मोनियम बजाएर सिकाएको कि गीत सुनाएको कि के गरेर सिकेको उज्जवल अङ्कलले?
गीत सिकाएर।
ट्र्याकमा गाउन सिकाएको कि हार्मोनियम बजाएर सिकाएको भन त?
हार्मोनियम बजाएर।
हार्मोनियम बजाएर। तिमीलाई हार्मोनियम बजाउन आउँछ?
आउँछ।
ल तिमीले अहिले हार्मोनियम बजाएको पनि म हेर्छु होइन। अहिले चाहिँ तिमी यो गीत गाऊ न त, म माया गर्छु मेरो देश नेपाललाई। ल सुरु है त। ल ल मुसुक्क हाँसेर गाउन, सिरियस भएको जस्तो लाग्यो मलाई। हो? हो?
होइन।
ल मुसुक्क हाँसेर ल।
म माया गर्छु, म माया गर्छु मेरो देश नेपाललाई, मेरो देश नेपाललाई, भुलु कसरी, भुलाउ कसरी, मेरो मुटुमा छौ तिमी तिमी, मेरो छातीमा छौ तिमी तिमी, सगरमाथा हाम्रो शान, कला संस्कृति पहिचान, सगरमाथा हाम्रो शान, कला संस्कृति पहिचान, म माया गर्छु नेपाललाई, मेरो देश नेपाललाई। Thank you.
मेरो देश भने चाहिँ कुन चाहिँ देश हो त्यो? कसको देश हो?
मेरो देश
तिम्रो देशको नाम के रे?
नेपाल।
नेपाल तिम्रो देश हो?
हजुर।
ए तिमी नेपालमै बस्छौ हो?
हजुर।
अनि तिमीलाई तिम्रो देशको माया लाग्छ नेपालको?
एकदमै धेरै लाग्छ।
बाबा मामुको माया लाग्छ कि देशको माया लाग्छ भन त?
दुवैको।
अनि मेरो माया लाग्छ कि लाग्दैन?
लाग्छ।
ऊ त्यो हार्मोनियम बजाउने कुमार अङ्कलको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
डलको नि?
लाग्छ।
ल सबैभन्दा बढी माया कसको लाग्छ भन त? देशको लाग्छ कि बाबा मामुको लाग्छ कि कुमार अङ्कलको लाग्छ कि मेरो लाग्छ कि भाइ बहिनीको लाग्छ कि कसको लाग्छ?
सबैको लाग्छ।
आफै कस्तो बाटो ल, सबैको लाग्छ भनेपछि सबैजनाले माया गर्छ भनेर हो क्या?
हजुर।
हो?
हजुर।
एकजना मात्रै भन न कसको लाग्छ? मामुको है? मामुको माया लाग्छ है? हो, हाँस्यो हो मैले तपाईँ। तिमी त कस्तो मिठो मिठो गीत गाउँछौ। अब मेरो देश भने जस्तै अर्को त्यो एकजना आस्था दिदी चिन्या छ? चौबन्दीमा पटुकी बाँध्या भन्ने गीत गाउने आस्था दिदी चिन्या छ?
चिनेको छैन।
गीत मात्रै गाउन आउने हो त्यो?
हजुर।
त्यो गीत मात्रै गाउन आउने हो?
हजुर।
तिमीले त्यो ट्र्याकमा त कस्तो राम्रोसँग गाउँछौ है।
हजुर।
अनि त्यो गीत पनि मोबाइलमै सुने हो त्यसरी?
हजुर।
मोबाइलमै सुनेर हो कि तिमीले पढेर चाहिँ ह्यान्डराइटिङ गरेर आएको कि त्यो मोबाइलमै सुनेर कण्ठ गरे?
मोबाइलमै सुनेर कण्ठ गरेको।
तिमीलाई यस्तो यस्तो गीत मनपर्छ हो? नेपाल देशको हो?
हजुर। हजुर।
यो गाउँछौ, गाउन सक्छौ त्यो ट्र्याकमा? चौबन्दीमा पटुकी?
गाउन सक्छु।
हुन्छ, म ट्र्याक बजाइदेऊ?
हुन्छ।
हुन्छ, ल बजाउँ। ल 1 2 पख है त। त्यो ट्र्याक रेडी हुँदैछ कि जस्तो लाग्यो, म पनि यसो हेर्दैछु यहाँ कता हरायो हरायो जस्तो लाग्छ। अनि तिमीले स्टेजमा गीत गाउँदा गाउँदै ट्र्याक बजेन भने चाहिँ के गर्छौ भन त? त्यहाँ अङ्कलले मेरो ट्र्याक बजाइदेऊ भनेर हुन्छ, त्यो भएन भने के गर्छौ त्यो बेला?
भन त।
त्यो बेला म गाउँदिनँ।
गाउँदिनँ, चुप लाएर बस्छौ। अनि त्यो हेरेर बसेको मान्छेहरूले ल सिटी बजायो, गाउ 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 भन्यो भने के गर्छौ नि? डर लाग्छ कि लाग्दैन त्यो बेला?
लाग्दैन।
लाग्दैन है। अहिले पनि ट्र्याक बजाउँछु भनेर लाग्यो, ठ्याक्कै बन्द भयो, आउँदै आएन है। ल बजाउँ म ट्र्याक।
आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
तिमी नेपालकै छोरी हो त?
हजुर।
होइन, मामुको छोरी हो। मलाई त मामुको छोरी जस्तो लाग्यो। कस्तो मिठो गाएको त आफै। ताली बजाउँछु म अब बल्ल। यो चाहिँ कसरी सिक्या भन त यो गीत?
सुनेर सिकेको।
सुनेर सिक्या? घरमै सुनेर सिक्या?
हजुर।
मैले नि कति सुन्छु, मलाई त आउँदैन नि त। तिमीलाई कसरी आयो त?
मलाई गीत गाउनु मन लाग्छ त्यही भएर।
मलाई नि कस्तो गीत गाउनु मन लाग्छ, खोइ आउँदैन मलाई त। कस्तो राम्रो गाएको। यो गीत गाएको कसले थाहा छ?
थाहा छैन।
यो गीत आस्था दिदीले गाएको हो है। आस्था दिदीले यो भिडियो हेरेपछि पक्कै पनि तिमीलाई केही न केही भन्नुहुन्छ ल। यो भिडियो हेरेपछि, तिम्रो इन्टरभ्यू हेरेपछि। अघि नै मेलिना दिदीको गीत पनि गाएको थियो है। मेलिना दिदीले नि केही न केही भन्नुहुन्छ पक्कै पनि। तिमी भर्खर 6 इयरको मात्रै हो त, 7 इयरको मात्रै हो त?
हजुर।
6 इयरमा 7 इयरमा गीत गाउन यसरी कसरी आएको हो, कहाँबाट आएको हो?
मलाई एकदमै गीतमा
रुचि छ है, एकदम मनपर्छ है।
हजुर।
मामुभन्दा नि मनपर्छ हो गीत?
हजुर।
हो। गीत गाएर अरूलाई सुनाउन रमाइलो लाग्छ कि आफै एकदमै सुनेर प्र्याक्टिस गर्न मन लाग्छ कि के चाहिँ रमाइलो लाग्छ?
अरूलाई सुनाएर पनि आफूलाई त्यो मनपर्छ।
अनि तिमीलाई यसरी मैले इन्टरभ्यू ल्याए जस्तै अरू मान्छेले नै इन्टरभ्यू लिएर तिम्रो इन्टरभ्यू चाहिँ अरूले हेरोस् हेरोस् जस्तो लाग्छ, सबैजनाले चिनोस् जस्तो लाग्छ?
हजुर।
अनि गीतसँगै डान्स गर्न अघि न यो गीतमा डान्स गर्न मिल्थ्यो नि है, यो गीतमा डान्स गर्दै गाउन सक्छौ?
सक्दिनँ।
त्यो चाहिँ सक्दैनौ। अनि डान्स गर्दै गीत चाहिँ गाएको छ कि छैन स्कुलमा, प्यारेन्ट्स डेमा?
गाएको छु।
छ?
छ।
डान्स गर्दै गीत गाएको छ?
हजुर।
अनि यहाँ घरमा चाहिँ डान्स गर्दै गीत गाउने गरेको छ कि छैन?
छ।
छ। तिम्रो त गीत मात्रै सुनिरहँ जस्तो लाग्यो, कस्तो मिठो गाएको। अनि तिमीले क्लास लिन्छौ कि लिँदैनौ हौ गीत गाउनलाई?
आफै सिक्छु।
आफै सिक्छौ है, अहिले कसैले सिकाउँदैन है? है, आफै सिकेर पनि यस्तो मिठो गाउने चाहिँ कस्तो कति राम्रो भयो है तिमी त आफै है। अनि सिमोनको त युट्युब छ होइन, फेसबुक चाहिँ छ कि छैन?
छ।
फेसबुकमा के छ नाम?
सिमोन कोनाजु।
सिमोन कोनाजु। स्पेल गर त, स्पेलिङ।
SIMON KONAJU।
KONAJU,
AJU।
SIMON, Simon हो।
हजुर।
सिमोनको अर्थ थाहा छ तिमीलाई? थाहा छैन मलाई।
साइमोन।
साइमोन, सिमोनको अर्थ मलाई पनि थाहा छैन। मामुले भनेको छैन, मामु बाबाले? छैन है। भोलि पर्सि ठुलो भएपछि, धेरै पढेपछि थाहा पाउँछ सिमोनले आफैले है। है, टिकटक पनि चलाउँदो रहेछ हौ है।
हजुर।
टिकटकमा के छ नाम?
सिमोन कोनाजु नै।
एकदम फिल्मको हिरोइनको एक्टिङ गरेको त पुरै है। मैले एउटा हेरेको थिएँ। तिमीलाई टिकटकमा फलो गर्नु पऱ्यो भने चाहिँ सिमोन कोनाजु भन्ने हो। हो। अनि टिकटक चलाइ बनाइरहनु मन लाग्छ टिकटक, नयाँ नयाँ टिकटक?
हजुर।
हो। दिनमा कतिवटा टिकटक बनाउँछौ?
धेरै भन्छु।
धेरै बनाउँछौ? कतिवटा भएको छ तिम्रो टिकटक भन त अहिलेसम्म? 50वटा भयो?
धेरै।
अझ धेरै भइसक्यो 50 भन्दा नि। ल म घर गएर हेर्छु। मैले अघि नै एउटा दुइटा मात्र हेरेको थिएँ, अब धेरै अरू धेरै रहेछ। ल टिकटक पनि बनाऊ, तिमीलाई टिकटकमा पनि फलो गर्छन् सबैले, फेसबुकमा पनि फलो गर्छन्। अनि तिम्रो युट्युब सिमोन कोनाजुमा पनि सब्सक्राइब गरिदिनु सबैले है। त्यही भन्छ हो। मैले भने जस्तै भन त एक फेर।
हजुर।
ल भन त, तिम्रो के के छ भनिदेऊ त। फर्स्टमा तिम्रो के छ? टिकटक छ। एकदमै राम्रो एक्टिङ गरेको छ है त्यसमा है। टिकटकमा के छ? सिमोन।
कोनाजु।
अनि त्यसपछि युट्युबमा के छ?
सिमोन कोनाजु।
फेसबुकमा के छ?
सिमोन कोनाजु।
अनि तिमीलाई यहाँ अहिले युट्युबमा हेरिरहेलाई के भन्ने सबैजनालाई?
Thank you. सबैले मेरो भिडियो हेरिदिनु होला।
अनि सबैजनाले like, share, comment, subscribe, ring the bell सबै गरिदिनु होला।
रिङ बेल गऱ्यो भने, सब्सक्राइब गऱ्यो भने के हुन्छ भन त?
धेरै लाइक भ्युजहरू बढ्छ।
अनि लाइक भ्युजहरू बढेपछि के हुन्छ?
पपुलर।
पपुलर भएपछि के हुन्छ?
पैसा कमाउँछ।
ए कति पैसा कमायो तिमीले अहिले भन त? अहिलेसम्म कति पैसा कमायो?
अहिले छैन।
अहिले कमाएको छैन। धेरै पैसा कमाएपछि मलाई दिने हो कि त्यो पैसा, हो कि होइन? पपुलर भएर पैसा कमाएपछि कसलाई दिने पैसा? कसलाई?
पापा मम्मीलाई।
ल इन्टरभ्यू चाहिँ म लिने अनि पापा र मम्मीलाई पैसा दिने, मैले पपुलर बनाउँछु अब, हो कि होइन? मलाई अलिकति मात्रै 50 मलाई, 50 पापा र मम्मीलाई, अनि तिमीलाई कति राख्छौ नि? अनि 50 50 भएपछि 100 सक्यो, 0 तिमीलाई है। अनि भाइलाई कति दिने, बहिनीलाई कति दिने? होइन म 100 तिमीलाई दिन्छु, सबै सबै तिमी राख। पैसा भयो भने के गर्छौ तिमी?
जमाउँछु।
जमाउँछौ? खुत्रुकेमा राख्ने हो? कुन चाहिँ माटोको खुत्रुके छ कि अर्कै छ, काठको छ? अहिलेसम्म कति भयो थाहा छ? हालिरहेछ, जमाइरहेछ?
छैन।
छैन। हेत्तेरिका खुत्रुके नै रहेनछ, पैसा कमाउने कहिले?
पिङ्की ब्याङ्क छ, पिङ्की ब्याङ्क।
ए पिङ्की ब्याङ्क छ? आमामा, कति राखेको छ खुजुक्क भन त मलाई।
राखेको छैन, पहिला राखेको थियो, अहिले निकालिसक्यो।
ए ब्याङ्क मात्रै छ? ए तेरिका, ल अब चाहिँ भएको, अब चाहिँ तिमीलाई सबै युट्युब हेरेर, टिकटक हेरेर, फेसबुक हेरेर, सब्सक्राइब गरेर धेरैजना मान्छेले पैसा दिएपछि त्यो पैसा चाहिँ कहाँ राख? पिङ्की ब्याङ्कमा है।
पिङ्की ब्याङ्क।
ल अनि त्यसपछि म लिन आउँछु त्यो पिङ्की ब्याङ्कको पैसा। हस्। अब लास्टमा चाहिँ एउटा तिमीले अघि नै कुन गीत सुनाउँछु भनेको छ मामुलाई?
9 9 महिना।
9 9 महिना है। कसले गाएको थाहा छ यो गीत? थाहा छ? थाहा छ? यो गीत गाएको सुशान्त दादाले गाएको यो गीत, सुशान्त के.सी दादाले गाएको। सुशान्त के.सी दादाको पनि युट्युबमा सब्सक्राइब धेरै छ, धेरै भ्यू छ। सुशान्त दादाले पनि धेरै पैसा कमाएको छ। अब त्यही सुशान्त दादाको यो गीत गाऊ है त, ट्र्याक बजाउँ, कस्तो राम्रो गाउँछौ है यो गीत है। अनि यो गीत ट्र्याक बजाएर गाएपछि तिमीले पनि धेरै पैसा कमाउँछौ अनि मलाई दिन्छौ है त। है त, यो गीत कसलाई सुनाउनु तिमी? 9 9 महिना कसले राख्यो तिमीलाई कोखमा?
आमाले।
मामुले है। ल मामुको लागि है त, यो मामुको गीत सबैलाई सुनाउँदै अनि हामी बाई भन्ने है त। ल ल ल ट्र्याक बजाउँछु है त। ल सुरु।
9 9 महिना कोखमा राखे तिमीले, बित्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनु आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। मलाई कन्फ्युज भयो।
हो, गीत गाउँदा गाउँदै बिर्सिया हो? हो, तर एकदम राम्रो गायो नि, एकदम राम्रो गायो है।
मिस्टेक भएको थियो होइन?
मिस्टेक भएको थियो? मिस्टेक पनि थाहा पाउँछौ? हो, ल ठिक छ, तर एकदम राम्रो गायो, मैले क्ल्याप गरेँ है त। म अर्कोचोटि त यो पुरै गीत गाउन लाउँछु। हस् हस्, अर्कोचोटि एकदम राम्रोसँग सिका है त यो गीत है त।
हस्। हस्।
यो सुरुमा गाएको त एकदम राम्रो गायो नि, थाहा छ हो कि होइन? स्थायी भनेर थाहा छ? सुरुमा गाएको चाहिँ एकदम राम्रो गायो है। सुशान्त दादाले सुन्नुभयो भने आहा, सिमोनले कस्तो गाएको, सिमोनलाई अनि thank you भन्नुहुन्छ, अनि लभै लभ दिनुहुन्छ एकदम। लभको त्यो टोकन थाहा छ तिमीलाई? उयो डल जस्तै लभको डल पठाइदिनुहुन्छ सिमोन दादाले। हस्, एकदम राम्रो गायो। अब म के भनौँ, thank you भनौँ कि धन्यवाद भनौँ कि सिमोनलाई के भनौँ? बाई भन्नु पऱ्यो नि अब सबैजनालाई। म चाहिँ के भनौँ, thank you भनौँ कि बाई भनौँ, धन्यवाद भनौँ? हस्, अनि मलाई के भन्नुहुन्छ त तपाईँ?
Thank you.
मात्रै
Bye bye.
By by पनि भनौँ? ल बाई बाई नै गरौँ है त। हातमा मिलाउने नि, अहिले के छ, कोरोना सर्छ है, टाढै बसेर गर्नुपर्छ किन? ल thank you सिमोनलाई, बाई।
Welcome.
सबैलाई बाई गरिदेऊ।
Bye.
Love you.
Love you all.